ल सुरु गरौँ है त। आज हामी एउटा यस्तो विशाल ब्रह्माण्डीय कथाको गहिराईमा जाँदैछौँ जसमा विद्रोह छ, एउटा अदालती मुद्दा छ र अन्तमा सबै कुराको पुनर्स्थापनाको कहानी छ। यो कथाले हाम्रो अस्तित्वको प्रश्नमाथि नै एउटा नयाँ प्रकाश पार्छ। सोच्नुहोस् त, यी शब्दहरू यी एक शक्तिशाली स्वर्गदूत लुसिफरका थिए र यिनै शब्दहरूले एउटा यस्तो युद्धको सुरुवात गर्यो जसले सृष्टिको सम्पूर्ण इतिहासलाई नै एउटा आकार दियो। यो केवल शक्तिको लडाईँ थिएन, यो त परमेश्वरको शासनको चरित्र र उहाँको न्यायमाथिकै एउटा सिधा चुनौती थियो। अब यो कुनै सानोतिनो प्रश्न थिएन है। यसको उत्तर पाउन हजारौं वर्ष लाग्यो। विभिन्न नाटकीय परीक्षण र प्रमाणहरू मार्फत सम्पूर्ण सृष्टिको अगाडि यसको जवाफ प्रस्तुत गरिँदैछ र यो मुद्दाको परिणामले नै सबैको भविष्य निर्धारण गर्नेछ। त्यसो भए यो कथा कहाँबाट सुरु भयो त? स्वर्गबाट, जहाँ लुसिफरले परमेश्वरको शासनको जगमाथि नै प्रश्न उठायो। यहीँबाट त्यो ब्रह्माण्डीय नाटक सुरु भयो जहाँ पहिलो आरोप लगाइयो। यहाँनिर नै हो खास विवादको जड। शैतानको मुख्य तर्क के थियो भने परमेश्वरको प्रेमको व्यवस्था एउटा असम्भव बोझ हो। उसको दावी अनुसार यो व्यवस्था सबै प्राणीहरूलाई दोषी ठहराउन मात्रै बनाइएको थियो ताकि परमेश्वर झुटो साबित हुन्। उसको नजरमा यो जीवनको लागि होइन तर मृत्युको लागि थियो। अब परमेश्वरले चाहनुभएको भए एकैछिनमा त्यो आरोप लगाउनेलाई नष्ट गर्न सक्नुहुन्थ्यो, होइन र? तर उहाँले त्यसो गर्नु भएन। किन? किनकि बल प्रयोगले त स्वर्गदूतहरूको मनमा डर र शङ्का मात्रै जन्माउँथ्यो। त्यसैले उहाँले एउटा लामो तर निश्चित प्रक्रिया रोज्नुभयो ताकि सबैले सत्यलाई स्वेच्छाले देख्न र स्वीकार गर्न सकुन्। यो ब्रह्माण्डीय मुद्दाको पहिलो चरणमा परमेश्वरले एउटा नयाँ पात्रलाई सिनेरियोमा ल्याउनुभयो, आदम। अब मुद्दाको सुनवाई स्वर्गबाट पृथ्वीमा सर्छ र आदम पहिलो साक्षीको रूपमा खडा हुन्छन्। आदमलाई किन बनाइयो? उहाँको उद्देश्य एकदमै स्पष्ट थियो, शैतानको चुनौतीको लागि परमेश्वरको प्रारम्भिक जवाब बन्नु। उहाँको अस्तित्वले नै यो देखाउनु थियो कि सृष्टिले प्रेमको व्यवस्था पालन गर्न सक्छ र त्यसमा फस्टाउन पनि सक्छ। तर कथाले अर्कै मोड लियो, होइन त? हामी सबैलाई थाहा छ के भयो। आदम परीक्षामा खरो उत्रिन सकेनन्। शैतानको तर्कलाई चुनेर उनले अनाज्ञाकारिताको ढोका खोले र एकछिनको लागि यस्तो देखियो कि शैतान नै सही थियो, कि सृष्टि साँच्चै परमेश्वरको स्तरमा पुग्न सक्दैन। आदमको यो एउटा असफलताको परिणाम कस्तो भयानक भयो। सम्पूर्ण संसार नै अब शक्ति, दुःख र मृत्युको अधीनमा आयो र यो श्रापले सारा सृष्टिलाई नै असर गर्यो। मुद्दाको पहिलो चरण भन्नुपर्दा असफल भयो। तर कथा यहाँ सकिँदैन, बिल्कुलै सकिँदैन। जब पहिलो साक्षी फेल भयो, परमेश्वरले सबैभन्दा निर्णायक कदम चाल्नुभयो। उहाँ आफै, हो आफै निश्चित साक्षीको रूपमा सेवा गर्न सृष्टिमा प्रवेश गर्नुहुन्छ। हो, यही हो कथाको सबैभन्दा ठूलो, सबैभन्दा अचम्मको मोड, अन्तिम आदमको आगमन। पुत्र येशू मानिस बनेर आउनुहुन्छ। उहाँको लक्ष्य पहिलो आदम जहाँ असफल भए त्यहाँ सफल हुनु र परमेश्वरको व्यवस्था साँच्चै प्रेमपूर्ण र जीवन दिने खालको छ भनेर सदाको लागि प्रमाणित गर्नु। उहाँको जीवनको हरेक पाइला, हरेक काम त्यो ब्रह्माण्डीय अदालतको लागि एउटा अकाट्य प्रमाण बन्दै गयो। उहाँले मानिसको रूपमा प्रेमको व्यवस्थालाई जिएर देखाउनुभयो जुन असम्भव भनिएको थियो। र अन्तमा उहाँको पुनरुत्थान अन्तिम प्रमाण थियो, परमेश्वरको व्यवस्थाले मृत्यु होइन, अनन्त जीवन ल्याउँछ। ल, अब हेरौँ है त पहिलो आदम र अन्तिम आदम बीचको फरक। एकातिर पहिलो आदमले जे जे गुमाए, आज्ञा पालन, जीवन, अधिकार, अर्कोतिर अन्तिम आदमले त्यो सबै र त्योभन्दा बढी फिर्ता ल्याउनुभयो। श्राप तोडियो, पाप र मृत्युमाथि विजय हासिल भयो। यही विजयको घोषणा हो यो। मृत्यु, जुन परमेश्वरको व्यवस्था तोड्दाको सबैभन्दा ठूलो हतियार थियो, आफै निहत्था भयो, आफै पराजित भयो। ब्रह्माण्डीय मुद्दाको फैसला भइसकेको थियो, सत्यको जित भयो। ल, मुख्य मुद्दा त जितियो, तर कथा अझै बाँकी छ। अब पालो थियो यो विजयलाई पुष्टि गर्ने र यो जित एकजनाको मात्र होइन भनेर देखाउने। अब थप साक्षीहरू तयार पार्ने काम सुरु हुन्छ।
हो, यहीँनिर पवित्र आत्माको काम सुरु हुन्छ। उहाँले के गर्नुहुन्छ त? उहाँले साधारण कमजोर मानिसहरूलाई पुत्रको त्यो विजयमा सहभागी गराउनुहुन्छ। उहाँले मानिसहरूलाई भित्रैबाट परिवर्तन गर्नुहुन्छ, उनीहरूलाई त्यही प्रेमको व्यवस्था अनुसार जिउन सिकाउँदै, जुन कुनै बेला असम्भव भनिएको थियो। यस्ता मानिसहरूलाई पहिलो फल भनिएको छ। तपाईलाई थाहा छ नि, बालीको पहिलो र सबैभन्दा राम्रो हिस्सालाई पहिलो फल भनिन्छ। हो, ठ्याक्कै त्यस्तै। उनीहरू केवल विश्वासी होइनन्, उनीहरू स्वर्गीय अदालतमा प्रस्तुत गरिएका जीवित प्रमाण हुन्, जसले देखाउँछ कि पुत्रको विजय अरू धेरैको जीवनमा पनि दोहोरिन सक्छ। स्रोतहरूले अन्तिम साक्षीहरूको एउटा विशेष सङ्ख्याको पनि कुरा गर्छन्, 1,44,000। अब यो सङ्ख्या शाब्दिक होस् वा साङ्केतिक, यसले एउटा कुरा चाहिँ स्पष्ट पार्छ। जब साक्षीहरूको यो समूह पूरा हुन्छ, मुद्दाको परीक्षण अवधि समाप्त हुन्छ र गवाही पूर्ण मानिन्छ। र अब हामी यो विशाल ब्रह्माण्डीय कथाको अन्तिम भव्य अध्यायमा आइपुगेका छौँ, जहाँ मुद्दा समाप्त हुन्छ, अन्तिम फैसला सुनाइन्छ र सृष्टिको उद्देश्य पूरा हुन्छ। र फैसला एकदमै स्पष्ट छ। परमेश्वरको प्रेमको व्यवस्था साँचो छ, न्यायपूर्ण छ र यो सम्भव छ। आरोप लगाउने शैतानको मुख सधैँका लागि बन्द भयो, उसको मुद्दा हारेको छ र ऊ बलले होइन तर सत्यले सदाको लागि पराजित भएको छ। अब यो विजयको अन्तिम परिणाम कस्तो देखिन्छ त? पुरानो र नयाँ सृष्टि बीचको यो भिन्नता हेरौँ त। एकातिर श्राप, दुःख र मृत्यु थियो, अर्कोतिर पुनर्स्थापित प्रमोदवन छ, जहाँ पीडा, मृत्यु वा रुवाई हुने छैन, जहाँ परमेश्वर आफै मानवतासँग बास गर्नुहुनेछ। सबै कुरा साँच्चै नयाँ बनाइएको छ। र यो सबै कुरा पूरा भएपछि एउटा गहिरो धर्मशास्त्रीय प्रश्न बाँकी रहन्छ। जब सबै शत्रुता समाप्त हुन्छ र सम्पूर्ण सृष्टि परमेश्वरसँग पूर्ण सद्भावमा हुन्छ, त्यो अन्तिम एकताको अवस्था कस्तो होला? यो त्यो प्रतिज्ञा हो जसले यो सम्पूर्ण कथालाई अर्थ दिन्छ। यही प्रश्नमाथि सोच्नको लागि छोड्दै आजलाई यति नै।